नमस्कार, स्वागत छ हजुरहरूलाई यस हाम्रो युट्युब च्यानलमा। र सधैँ चाहिँ आज पनि हजुरहरू माझ म उपस्थित भइसकेको छु नेप्से अपडेट लिएर। र आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने, र राम्रो लागेमा कमेन्ट गर्न भन्ने, सेयर पनि गर्नु। र त्यसै गरी आज नेप्से हेर्छौँ भने 78.83 अङ्कले घटेको देखिन्छ भने आज कारोबार रकम 6 अर्ब 70 करोड 72 लाख 45 हजार 66 रुपियाँ 37 पैसा कारोबार भएको छ भने कारोबार किता 1,43,64,682 किता कारोबार भएको छ। यो भनेको चाहिँ म्युचुअल फन्ड, डिभेन्चर सबै गरेर हो। र आजको पोजिटिभ कम्पनी हेर्छौँ भने मात्र 9वटा रहेको छ, नेगेटिभ हेर्छौँ भने 42वटा रहेको छ। र टप गेनरमा हेर्छौँ भने एनएमआइसी रहेको छ। एनएमआइसी चाहिँ हेर्नुहुन्छ 67 पोइन्टले बढेको छ भने 6.1%ले वृद्धि रहेको छ। पिएमएचपिएल रहेको छ र सिटिजन ब्याङ्कको डिभेन्चर पनि रहेको छ भने टप लुजरमा हेर्छ भने बिपिसिएल रहेको छ, लगभग नेगेटिभ सर्किट है। एनआरआइसी रहेको छ, यो पनि नेगेटिभ छ, नेगेटिभ सर्किट धेरै छ, 118 अङ्कले घटेको छ। राँदी हेर्नुहुन्छ भने 8.5%ले घटेको छ। सिएचडिसी पनि 8.5%ले घटेको छ भने पिएचडिसी 8.27%ले घटेको देखिन्छ। त्यसै गरी टप टर्नओभरमा एनआरआइसी रहेको छ पहिलोमा, दोस्रोमा एनएलजी रहेको छ, युएनएच पाँचौँमा सिएचडिसी। एनआरआइसीको 38 करोड, एनएलजीको 37 करोड, युएनएचपिएलको 36 करोड, एचआरएलको 23 करोड र सिएचडिसीको 22 करोड कारोबार भएको छ। भोल्युममा हेर्छौँ भने युएनएचपिएलको 7 लाख, एलजीको 4 लाख, एचआइडिसिएलपीको 4,10,000, एनआरआइसीको 3,14,000, एमएनबिबिएलको 3,10,000 कारोबार भएको छ। टप ट्रान्जेक्सनमा हेर्छौँ भने एचआरएल रहेको छ 2368 पटक, एनआरआइसी हेर्नुहुन्छ भने 1737 पटक, एचबिएल हेर्नुहुन्छ भने 1689 पटक र बिएनएचपिएल हेर्नुहुन्छ भने 1541, एचडिएल 1158 पटक कारोबार भएको देखिन्छ। र यहाँ हेर्नुहुन्छ भने ट्रान्जेक्सन आजको टोटल 67,202 भएको छ भने आजको मार्केट चाहिँ टोटल क्यापिटलाइजेसन 40 अर्ब 84 अर्ब 93 करोड 86 लाख 11,237 पोइन्ट सरी 236.37 पैसा पुगेको छ। र आजको टोटल स्क्रिप्ट ट्रेड भनेको चाहिँ 324वटा रहेको छ। यहाँनिर इक्विटी सेयरहरू मात्रै देखिएको होला भने यही हामीले टोटलमा हेर्छौँ भने चाहिँ promoter share, mutual fund, debenture सबै रहेको। र त्यसै गरी फ्लोर सिटमा हेर्छौँ भने आज यहाँनिर देख्न सक्नुहुन्छ यो बायर र सेलर साइड, ग्रिन बायर रहेको छ भने रेड चाहिँ सेलर रहेको छ, टप 10हरू रहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले 55ले 49 करोडको बाई गरेको देखिन्छ भने 58ले 37 करोड र 42ले 33 करोड, 34ले 29 करोडको रहेको छ। त्यसै गरी सेलरतर्फ हेर्दा भने 55ले 39 करोडको सेल गरेको छ भने 32ले 38 करोडको र 58ले 36 करोडको सेल गरेको देखिन्छ। र त्यसै गरी यिनीहरूले कुन कुन सेल गरे र बाई गरे भनेर हामी हेर्छौँ भने यहाँनिर देख्न सक्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो 55को भने त्यसै गरी 58को हेर्छौँ भने 58को यहाँनिर देख्न सक्छौँ। र त्यसै गरी हेर्नुहुन्छ भने टप 10 ब्रोकरहरूको नामसहितको लिस्ट पनि यहाँ रहेको छ र माथि नम्बरहरू देख्न सक्छौँ। र टेक्निकलतर्फ हामी हेर्छौँ भने आज चाहिँ मार्केट 2583.97मा ओपन भएको थियो भने 2584.24सम्म चाहिँ आजको पुगेको थियो र लोमा 2493.16सम्म आएको थियो भने क्लोजिङ हुँदा चाहिँ 2503.35 78.83 अङ्कले घटेको छ। पर्सेन्टेजमा हेर्नुहुन्छ भने आज एकै दिनमा चाहिँ हाम्रो 3.3%ले घटेको छ। र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने हामी बोलिन्जर ब्यान्डमा चाहिँ देख्न सक्छौँ लोवर ब्यान्ड सपोर्टको रूपमा रहेको छ भने मिडल ब्यान्ड रेजिस्टेन्सको रूपमा रहेको छ। लोवर ब्यान्डलाई पनि ब्रेक गरेर बाहिर निक्लिन्छ भने चाहिँ अझै पनि केही डाउनै रहन्छ भन्ने देखिन्छ। यहाँनिर अप जाँदाखेरि जसरी माथि माथि बाहिर निक्लिँदै गएको थियो यसको भोलिपल्टतिर केही भित्रभित्र आउन खोजिरहेको थियो भने यसै गरी बाहिर गयो भने भित्र आउन पनि खोज्छ, डाउनै भए पनि यही लोवर ब्यान्डभित्र बाहिर गर्दै जान्छ र त्यसै गरी बाहिर बाहिर गयो भने चाहिँ केही अझै डाउनफल रहन सक्ला भन्ने चाहिँ हाम्रो यो पहिलाकोबाट नै हेरेर जान सक्छौँ। र यहाँनिर हेर्नु भने 3-4 दिन चाहिँ लगातार वैशाखतिर चाहिँ लोवर ब्यान्ड सपोर्ट लिएर तल गएको थियो भने यसै गरी अप जान पनि सक्छ, रेसिस्टेन्स लिँदै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र 5 डे मुभिङ एभरेज भनेको बेयरिस नै छ, 20 डेज मुभिङ एभरेज पनि बेयरिस नै रेसिस्टेन्सको रूपमा छ र 50 डेज पनि रेसिस्टेन्सको रूपमा छ र 200 डेज हेर्नुहुन्छ भने 200 डेज अहिले 2700को लेभलमा रहेको देख्न सक्छौँ भने 50 डे भनेको 2778, 20 डेज भनेको 2674 र 5 डेज भनेको 2582को रूपमा छ भने आजको ओपनिङ लेभल रहेको देखिन्छ त्यो एरियातिर। र त्यसै गरी पिभोट पोइन्ट हेर्छौँ भने पिभोट पोइन्टको 0 लेभलभन्दा मुनि रहेको छ, जुन पिभोट पोइन्ट नै भन्छ हामी, त्यो लेभलभन्दा मुनि रहेको देख्न सक्छौँ। र यो अस्तिको क्यान्डलले चाहिँ पिभोट पोइन्ट लेभललाई टेस्ट गरेको थियो भने क्लोजिङ भनेको यो मैले एउटा लाइन तानेको छु 2586को लेभल, त्यो लेभलभन्दा मुनि रहेको थियो। आज ओपनिङ पनि त्यही लेभलभन्दा मुनि आएर मैले यो एउटा क्यान्डललाई आधार मानेर यो लाइन तानेको थिएँ। डिसेम्बर 31 2024 पुस 16मा रहेको यसले चाहिँ लो भनेको 2545 लगाएको थियो, त्यो लेभललाई एउटा आधार मानेको थियो भने त्यो लेभल चाहिँ ब्रेक गरेर तल आएको छ। अस्ति यहाँबाट फर्केर केही माथि गएको थियो र यो असोज 22 गतेको क्यान्डलले नै रियाक्ट गरेको हुनाले मैले गरेको त्यो लेभललाई ब्रेक गरेको छ भने पिभोट पोइन्टको सपोर्ट 1मा आएर टेस्ट गरेको देख्न सक्छौँ आजको दिनमा। र भोलिको दिनमा यही लेभललाई सपोर्ट बनाएर गएछ भने पनि पिभोट पोइन्टको लेभल रेसिस्टेन्स रहन्छ। पिभोट पोइन्ट भनेको 2646को एरियातिर रहेको छ भने अब यो लाइनलाई पनि रियाक्ट गर्छ भने चाहिँ 2544.57को लेभल रेसिस्टेन्सको रूपमा रहन सक्छ भने यो सपोर्ट लेभललाई नै भत्काएर आयो भने चाहिँ पिभोट पोइन्टको अर्को सपोर्ट भनेको चाहिँ धेरै नै तल रहेको छ। यो लेभल भनेको हाम्रो 2338 रहेको देख्न सक्छ भने योभन्दा अगाडि चाहिँ यसले 3048 पुगिसकेपछि आएको करेक्सनको बटम लेभललाई चाहिँ फेस गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो यहाँनिर देख्न सक्छौँ, त्यो लेभल भनेको 2442.63को एरिया रहेको छ, जुन 2440को एरिया भन्न सक्छौँ, त्यो लेभललाई फेस गर्नुपर्ने हुन्छ। र त्यसै गरी आरएसआई हेर्छ भने आरएसआईको लेभल आज 32मा रहेको छ भने योभन्दा अगाडि आरएसआईको लेभल भनेको चाहिँ हाम्रो 20सम्म आएको थियो र तल आएमा चाहिँ नेप्से इन्डेक्सबाट हेर्नुहुन्छ भने चाहिँ बाइजोन हुनसक्छ, स्क्रिप्ट वाइज चाहिँ डिफ्रेन्ट रहन सक्छ। मैले दिउँसो लाइभमा पनि भनेको थिएँ हजुरहरूलाई आजको भोल्युम चाहिँ केही बढ्न सक्छ भनेर 1 बजेको अपडेटमा मैले गराएको थिएँ। त्यो बेलामा चाहिँ 3 अर्ब 18 करोडको कारोबार भएको थियो भने आज भोल्युम केही बढेको थियो, यस अनुसार सप्लाई केही हाई भएको हो कि भन्ने सकिन्छ। र अस्तिको अपडेटमा भनेको थिएँ केही मार्केट पोजिटिभ हुन खोजेको हो कि जस्तो पनि देखिन्छ भनेर, किनभने त्यो दिन चाहिँ केही थियो तर न्युजलाई नै रियाक्ट नगरिकन चाहिँ मार्केट 22 अङ्कले मात्र बढेको थियो, सर्किट लागे पनि पछाडि घटेको थियो पहिलो सर्किट लागे पनि भने आज सप्लाई हाई छ, किनभने यो हिस्टोग्राम चाहिँ अलिक फिक्का भइसकेको हिस्टोग्राम अलिक गाढा हुँदै आएको देख्न सक्नुहुन्छ। यस अनुसार हेर्नुहुन्छ भने यो म्याक्डीमा चाहिँ नेगेटिभ नै रहेको देख्न सक्नुहुन्छ सिग्नल भने अहिले अब आजको दिनमा चाहिँ सप्लाई बढेको देख्न सकिन्छ म्याक्डीबाट। र अबको आगामी दिनको लागि हेर्नुहुन्छ भने चाहिँ भोलिको लागि रेसिस्टेन्स भनेको 2550को एरियातिर रहन सक्ला सामान्य, र सपोर्ट भनेको पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने 2500 नै रहेको छ र साइकोलोजी सपोर्ट हेर्नुहुन्छ भने पनि 2500 नै रहेको देख्न सक्छौँ। र अबको सपोर्ट भनेको अस्तिको लोलाई पनि हेर्न सक्छौँ हामीले, यो अस्ति ओपनिङ भए पछाडिको रहेको छ। र आजको लागि यति नै, के कसो रह्यो कमेन्ट गर्न नभुल्नु होला भने राम्रो लागेमा सेयर पनि गर्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।